हेलो गुड मर्निङ एन्ड नमस्ते साथीहरू। I hope हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि त्यही नै हो साथीहरू, आज फेरि तपाईँहरू पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ आइचरै आइचर गाडीहरू। अब यो भिडियो बनाउनु लागि खालि फोन आउँछ क्या, तनाव अब को होला, अहिले पछि उठाउँला। अनि अहिले चाहिँ ठ्याक्कै हामी कहाँ छौँ भनेर भन्दा जगातीमा चाहिँ तपाईँहरूले पछाडि टन्नै आइचरै आइचर गाडीहरू देख्न सक्नुहुन्छ। आज चाहिँ एकदम बिदाको दिनमा बिन्दास तरिकाले म घुम्दै घुम्दै हिँडेको छु है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यो नेपाल भारत सहयोगको लगभग लगभग गाडी छ होला यहाँ 30-40 वटा। अनि आइचरको लोगो देख्न सक्नुहुन्छ। मेन त तपाईँहरूलाई मैले देखाउन लागेको चाहिँ यो गाडी है। यो चाहिँ आइचरको तपाईँको अहिले आएको नयाँ च्याचिस होइन। यो भनेको तपाईँको लगभग लगभग 11-12 मिटरको गाडी हो। अनि यो गाडी चाहिँ अलि होचो रहेछ। त्यो मैले अब अर्को गाडी तपाईँहरूलाई देखाउँदैछु, यो गाडी चाहिँ होचो छ क्या। यो चाहिँ तपाईँको टायर 11-22 रहेछ रहन चाहिँ होइन, 11-22 रहेछ। यसमा चाहिँ तपाईँको एडब्लोहरू यताउति त्यस्तो लाग्ने खालको होइन, एयर सस्पेन्सन चाहिँ रहेछ है। अनि च्याचिस चाहिँ यो खालको छ। अब यसको गियरबक्स हेर्नु न, गियरबक्स आमामा, यो गियरबक्स जो केही हुँदैन जस्तो क्या, यस्तो बलियो छ नि खतरा है। मलाई लाग्छ अहिलेको गाडीहरूको तपाईँको क्राउन गियरबक्समा चाहिँ त्यस्तो समस्या आउँछ जस्तो मलाई लाग्दैन है, किनभने एकदम खतरा तालले छ। त्यसपछि सापट हेर्नु, सापट त्यही अनुसारको छ होइन। अब इन्जिनको त कुरै नगरौँ, अब अहिलेको गाडीहरू एकदम बलियो भएर आएको छ इन्जिनहरू। अनि यो अब एयर सस्पेन्सनवाला गाडी रहेछ। अब यहाँ अरू के के हुन्छ, अब धेरै फिचरहरू त मलाई पनि थाहा छैन होइन। टायरकै साइजको कुरा गर्नुपर्दा 11 R 22 5 भनेर छ है। अब यो के के अब यो थुप्रो छ, त्यो खालको रहेछ। उतापट्टि हेर्नुहुन्छ भने आइचरै आइचर टिप्पर, यतापट्टि बसै बस। मैले देखाएको चाहिँ तपाईँहरूलाई यो बस। अब यो बसको पनि फेरि धेरै कुराहरू चाहिँ मलाई पनि थाहा छैन, किनभने मैले यसको बारेमा राम्रोसँग बुझिसकेको छैन है। तर जग चाहिँ कति सानो यार, हाइड्रोलिकवाला जग रहेछ, हाइड्रोलिकवाला जग है, तर सानो के। यो त यार जम्छ होला त यो, के अरे यो लक गराएर छ, लक गराएर छ। जग पनि यहीँ आउँदा एट्याच भएर आउँदो रहेछ, सानो जग छ। सायद यो गाडीलाई पुग्ने भएर त्यत्रो दिया होला। टायर चाहिँ यो अब एपोलोको रहेछ है, एपोलोको खतरा टायर छ है, बलियो। अब यसमा ब्याट्री दुईवटा हुने रहेछ होइन। अब यसको अब तपाईँको इन्जिनहरू पनि बवाल छ यार। ल हेर्नु, सिल प्याक छ, यो पम्प हो, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो खोल्न मिल्छ मिल्दैन हेरौँ है। ल यस्तो बवाल छ ल इन्जिन, आमामामा यो के हो, 24 भल्भ क्युमिन्सको इङ्ग्लिस के अरे इन्जिन रहेछ। पम्प पनि यो साइडको पम्प भइहाल्यो है। बवाल छ यार गाडी त, गाडी चाहिँ बवालै आएको छ अहिले। ल यो एउटा भयो। अब यो आइचरको कुन चाहिँ गाडी हो ठ्याक्कै, ए 2015 स्लिपर EGR BS4 रहेछ यो गाडी होइन। 2015 भनेर रहेछ, 2015 गाडी रहेछ यो चाहिँ। ट्याङ्कीको क्यापेसिटी यसको कति होला, लगभग 400 चान्चुनको होला, ठुलै छ, ठुलै छ होइन। अनि यसको साइलेन्सर चाहिँ यो हिसाबको छ है, यसमा चाहिँ यो हिसाबको छ। अब यसलाई यहाँबाट बाहिर निकाल्ने हो कि यो यति नै हुने हो कि के हो त्यो चाहिँ थाहा भएन। तर गाडी चाहिँ एकदम खतरा भएर आएको छ। यो यति सापट झरिहाल्यो भने ट्याक्क त्यहाँ अड्किने, दुई ठाउँमा लक दिएको रहेछ है। खतरा छ यार। हुन्छ त्यो गाडी चाहिँ कति होचो थियो तपाईँहरूलाई देखाएको। अब यो गाडी हेर्नुहोस् है, यो गाडी लामो पनि छ, यो पनि बसकै च्याचिस हो होइन, लामो पनि छ। अनि यसको टायरको साइजको कुरा गर्नुपर्दा मलाई लाग्छ त्यो र यो एउटै हुनुपर्ने हो, यो पनि एपोलै हो। यो चाहिँ 285 80 R 22 5 त्योभन्दा हल्का ठुलो हो कि जस्तो लाग्यो मलाई टायर है यो। अब यसको पेट्रोलको ट्याङ्कीको कुरा गर्नुहुन्छ भने चाहिँ बवालै ठुलो छ क्या। यो कति लिटरको ट्याङ्की होला त यो? आमामामा ल हेर्नुहोस् न, यहाँदेखिको कति हो यो, एक हात दुई हात तिन चार हातै लामो छ यार। अनि यसको यो अब यसलाई के भन्छ, एयर सस्पेन्सन गाडी हो हुन चाहिँ। अब यसलाई बेलुम सेलुम के भन्छ मलाई त्यति थाहा छैन। अब हामी पुरानो गाडीहरू कुदाइरहने मान्छे, पहिला पुरानो गाडीको चाहिँ मलाई धेरै कुराहरू थाहा थियो। यो नयाँ गाडीहरूमा चाहिँ अब धेरै कुराहरू अपडेट भएर आएको छ, मलाई थाहा छैन, तपाईँहरू आफै भन्नुहोला। यो चाहिँ एउटा एडब्लु भनेर एडब्लु हाल्ने हो यो चाहिँ। अनि यो तपाईँको हाम्रो साइलेन्सर इन्जिनबाट ठ्याक्क यो इन्जिनको पाइप भयो, इन्जिनबाट यसरी यो साइलेन्सरै भन्दा न, यो चाहिँ यहाँनिर आएर धुवाँ जति सबै यहीँनिर चाहिँ तपाईँको त्यो बाहिर चाहिँ यसको पोल्युसन जाँदैन कि। अब यसैले गर्छ, यसलाई के भन्छ हो, अब यसको बारेमा त एकदम पढ्नै पर्छ। यो दुईवटा ब्याट्री छ, पढ्नै पर्छ, यसको बारेमा धेरै कुराहरू बुझ्नै बाँकी छ कि। अहिले चाहिँ हामीले यत्तिकै हेर्दैछौँ। गियर बक्स पनि एकदम भयङ्कर छ। अब यो कुन कतिको गियर बक्स हो, कुन गाडीको? यही गाडीको बनाउँदैछु। अब यसको हाइट हेर्नुहोस्, अहिलेको गाडी चाहिँ म चढ्न पनि एकदम सजिलो थियो भने यसको चाहिँ हेर्नु न, यो पुरै तपाईँको ल हेर्नुहोस् त, यहाँ छ क्या सिट। मेरो यो हाइट, यो टाउको हाइट बराबरै जस्तो छ क्या, त्यत्रो अग्लो छ यो सिट। अब यो गाडी चाहिँ ल हेर्नुहोस् यस्तो छ नि, च्याचिस हो यो, लगभग लगभग मलाई लाग्छ 12, 11.5, 12 मिटर त हुनुपर्छ यो हो। अब यो गाडी मोडल के हो त भन्ने कुरो चाहिँ तपाईँले के इन्जिन नम्बर हेरे?
त्यो नम्बर हेर्नु
हजुर, कुन मोडलको गाडी हो यो? BS6 गाडी चाहिँ BS6 हो यो मलाई लाग्छ होइन, किनभने BS4 मा मलाई लाग्छ एडब्लु त्यो अर्को गाडीमा छैन भने यो BS6 हो। BS6 मा एडब्लु लाग्छ।
सेलेब हेर क्या, सेलेब।
ए सेलेब हेर, तपाईँलाई सेलेबमा आमा मलाई सेलेब हेर्ने मान्छे, तपाईँलाई सेलेब हेर्नुपर्ने कारण चाहिँ के, स्टार्ट हान्दैन भनेर पिर भयो या?
यसको सिस्टम हेर्नु खोजेको, सेलेब डायनामो सिस्टम हेर्नु।
ए
सेलेब डायनामो
मलाई यो गाडीको बारेमा एकचोटि तपाईँहरूलाई म यो गाडीको चाहिँ राम्रोसँग सबै कुराहरू यो गाडीको बारेमा बुझेर तपाईँहरूलाई यो गाडीको एकचोटि भिडियो बनाउने छु म होइन। चढ्नु पऱ्यो, चढ्न नि यति गाह्रो छ कि।
मेरो दाजुहरू खोइ।
ए दाइ यहाँ आउनु त, यो गाडी कति मोडल के हो, के खालको गाडी हो यो?
ए यार, मैले पोखरा 5 पुऱ्याएँ।
5वटा यस्तो गाडी ए आमा कसरी पुऱ्याउनु भयो दाइ?
यही सेम यही। आमा, पानी परेर।
बिजोग छ यो बर्खामा त यार। त्यही हुनु। अब त ठुलो क्यामेरै चलाउन आउन्न यार दाइ तपाईँलाई। लास्ट पावरफुल गाडी रहेछ यार। इन्जिन चाहिँ मलाई एकदम बवाल दामी लाग्यो है। यसको रेस गर्दाखेरि कस्तो वा कस्तो आएको कि आमामामामामा। अब यो झर्ने पो कसरी? त्यो मैले पहिला एउटा रातो बस BS6 चलाएको थिएँ, नेपाल अधिराज्यभर लिएर हिँडेको थिएँ है। त्यो बसमा चाहिँ तपाईँको रेस गर्दाखेरि रेसै हुन्थेन क्या, बिस्तारै हुन्थ्यो भने यसमा त तपाईँले जतिखेर भने त्यो झ्याइँ झ्याइँ गऱ्यो, झ्याइँ झ्याइँ पुरै छ क्या। भनेपछि त यो पिकअप त पहिलाको गाडीमा चाहिँ पिकअप बिस्तारै लिन्थ्यो भने त यो त भन्ने बित्तिकै वात्तै पिकअप लिने भयो नि त यो गाडीले। यो एउटा मैले त्यो छ कि छैन भने त्यो चाहिँ हेर्नु खोजेको थिएँ, तर गाडी चाहिँ बवाल बनाएर आएको रहेछ। आइचर गाडी अहिले चाहिँ खत्रै बनेर आएको छ ल है।
छैन, देखेन।
अहिले त्यही भएर यो गाडीहरू एकदमै धेरै बिक्री भइरहेछ क्या, तपाईँको पूर्वतिर पश्चिमतिर सब गइरहेछ होइन।
एकचोटि स्टार्ट गर्दा।
दाइ स्टार्ट गर्ने भर्खर स्टार्ट गरेर होइन त। इन्जिन चाहिँ मलाई दामी लाग्यो दाइ। एउटा अहिले BS6 गाडीको छ नि, यो थिच्दाखेरि त्यस्तरी हुँदैन क्या दाइ। ल
एसी उत्पादन गर्छ यसले।
ल रेस गरौँ ल। हेरौँ न, पहिला गाडी बिस्तारै रेस हुन्थ्यो होइन, यो त हेर्नु न, यो त तपाईँको झ्याइँ झ्याइँ गरेपछि बबालै रेस हुन्छ क्या। त्यो पहिला पहिला गाडीहरू त मस्त थिच्यो बिस्तारै हुइँ गर्दै जान्थ्यो भने यो चाहिँ तपाईँको उहीँ उहीँ पुरै त्यो भएपछि त सकिएको नि, कडा छ ल यो गाडी। ए दाइ, तुलसी दाइ, ल साथीहरू गाडी यही हो होइन, गाडी एकदम बवाल छ। अब यो गाडीको बारेमा तपाईँलाई मैले एकचोटि राम्रोसँग बुझेर पहिला होइन, यो गाडीको बारेमा सबै कुराहरू बुझ्छु म होइन, किनभने यो नयाँ गाडी हो। अब धेरै गाडी तपाईँको आएर पनि तपाईँको धेरै गाडीहरू चाहिँ पूर्व पश्चिम गएको छ क्या च्याचिसहरू। यो गाडी र त्यो गाडीको फरक म देखाउँछु। तपाईँको हाइटै हेर्नु होइन, हाइटै तपाईँको धेरै फरक छ क्या। यो गाडी होचो छ फेरि, ल हेर्नु, फ्याट्ट राखेर ठ्याक्क चढ्न मिल्छ। बल्ल यो कुन मोडलको गाडी हो यो?
ए
ल हेर्नुहोस् यो हाइट, यसको हाइट यो छ होइन, त्यसको त यहाँ छ नि त।
20
यो 20 16 होइन होला, 20-15 होला भाइ
खै यो 20
यो 20-15। अनि अर्को कुन हो?
60 25।
ए अर्को गाडी अघि जुन तपाईँलाई मैले देखाएको थिएँ त्यो चाहिँ 60-25 छ, यो चाहिँ तपाईँको 20-15। तेल छैन दाइ, तेल छैन, अघि मैले स्टार्ट गरेको तेल छैन। तेल हाल्नु न एउटा उसबाट।
होइन, यो उयो नै हो यसको।
के हो
यो रोगै यस्तो छ।
रोगै यस्तो हो यसको होइन होला, तेल नभएर होला दाइ।
रोगै यस्तो छ के यस्तो
कहाँ त्यस्तो हुन्छ दाइ यार, नयाँ गाडी त्यसमा चाहिँ रोगै यस्तो हो दिने कि दाइ, कहाँ हुन्छ त्यस्तो दाइ, तेल चाहिँ नभएर हो क्या दाइ।
होइन, यो यसरी हुन्छ कि यस्तो, यो यस्तो
यो ज्याक छुटा थियो
होइन, यसको यो उ छ कि पछाडि बिग्रेको छ कि।
अगाडि ल्याएको गाडी,
लास्टमा ल्याएको उता, लास्टमा उतापट्टि।
तेलै छैन के दाइ, मान्नु न तपाईँ। ए आमा हो, ल धुवा चाहिँ यसको यहाँबाट फाल्छ है बवाल। ल आवाज। ल अब यो गाडी चाहिँ कस्तो छ मलाई थाहा छैन, यो गाडी मैले स्टार्ट गरेको छैन। अब त्यहाँनिर स्टार्ट गर्दाखेरि अब त्यस्तो अलिकति त्यो के भन्छ प्याट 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 गरिरहेको छ। अब नयाँ गाडी हो भन्नलाई मलाई त्यो अर्को जुन 60-25 जुन गाडी मैले देखाएँ म चढेर, त्यो एकदम अग्लो हाइट भएको गाडी जुन देखाएँ नि तपाईँहरूलाई, त्यो गाडी चाहिँ बवालै हो यार। त्यो गाडी मैले 60-25 नै 60-16, ए 60-16 हो क्या अरे, 60-16 हो कि कुन चाहिँ हो, त्यो नेपाल अधिराज्यभर घुमाएको थिएँ। त्यो गाडीमा चाहिँ पिकअप खासै थिएन क्या, पिकअप खासै थिएन होइन, थिएँदै थिएन क्या त्यसमा। तपाईँको एकदम बिस्तारै आउने होइन, एकदम समस्या थियो। यसमा चाहिँ तपाईँलाई अहिले मैले स्टार्ट गरेर हेरेँ, यस्तो बवाल झ्याइँ झ्याइँ गरेर यस्तो बवाल दामी छ। र साथीहरू त्यही नै हो, गाडीहरू तपाईँहरू च्याचिस देखाउनु देखाउनु भनेर म च्याचिस देखाएँ। तर अब यो गाडीको के कस्तो कति प्राइस पर्छ होइन, के कसरी लिन सकिन्छ भन्ने विषयमा चाहिँ म अर्को छुट्टै भिडियो बनाउँछु। आज मैले यत्तिकै नर्मली बनाएको थिएँ, अब किनभने आज शनिबारको दिन यत्तिकै घुम्दै घुम्दै आयो भएर मैले बनाएको हो होइन। अब निक्लिन्छु, तपाईँहरूलाई मैले अर्को भिडियो छिटै लिएर आउनेछु होइन। त्यो बेला चाहिँ यो तपाईँहरूको यो बारेमा सबै मैले क्लियर रूपमा तपाईँहरूलाई सबै राख्नेछु है त। त्यति भन्दै आजलाई चाहिँ राखौँ होला है। अब भिडियो धेरै लामो भइसक्यो। अर्को कुरा मैले के भन्नु खोजेँ भने तपाईँले यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। त्यही हो साथीहरू, त्यति भन्दै आजलाई बाई बाई।